मोदीको धोति भित्र फसेको छ। म ती वीर गोर्खालीहरूलाई सम्झिन चाहन्छु। भाइ भाइ हो अरे इन्डिया। वीर गोर्खालीले खुकुरीले अंग्रेजको गर्दन। नमस्ते, नमस्कार छ, तपाईलाई स्वागत गर्न चाहन्छु यो विशेष भिडियोमा। मेरो नाम हो इसारा लामा। अन्तमा म नेपाली भन्न आज अलिकति शरम लागेको छ, लाज लागेको छ। विषय प्रसङ्ग जोड्नुभन्दा पहिला आज एउटा राष्ट्रिय बहसको विषयमा केही इङ्गित गराउन चाहन्छु। म ती वीर गोर्खालीहरूलाई सम्झिन चाहन्छु। खुकुरी र हैसियाको भरमा अंग्रेज लखटेका नेपाली, अंग्रेजलाई लखटेर सुस्ता कालापानी जस्ता अद्भुत नेपालको एउटा सीमाङ्कन कोरेका वीर गोर्खाली आज इन्डियाको धोतीसँग एउटा स्याल र मुसो बनेको छ। आज यो फोटोलाई देखाउन चाहन्छु, यो नक्सा हो एउटा। हामी सबैजनाले यो नक्सा आज फेसबुक सामूहिक सञ्जालमा व्यापक रूपमा प्रस्तुत भइरहेको छ। यो हो कालापानी लिपुलेख। 72,000 वर्ग किलोमिटर क्षेत्र आज भारतले आफ्नो नक्सामा समेटिएको छ। नेपाली नक्साबाट उक्त जमिन हरण भएको छ। म थोरै रामायणलाई सम्झिन चाहन्छु। रामायणले सीतालाई हरण गरेर लगे जस्तै आज नेपालका विभिन्न भूभागहरू भारतले रावण बनेर हरण गरिरहेका छन्। आम नेपाली जनता, युवाहरू यो खोजिरहेका छन्, जवाब खोजिरहेका छन्, हाम्रा सदस्य, हाम्रो गार्जेन नेपाल सरकार किन मौन छन्, किन बोल्दैनन् यस विषयमा? विपक्ष जो सरकारभन्दा बाहिर रहन्छन् त्यति बेला ठुला ठुला आवाजमा सीमाङ्कन लगायतका विभिन्न विषयहरूमा चर्का चर्की आन्दोलन गर्छन्, तर सरकारमा हुँदाखेरि भाइ भाइ हो अरे इन्डिया भारत नेपालको, त्यही भएर होला दाईको विरोध गर्दै गर्दैन नेपाली जनताले यो अपेक्षा गरेका छैनन्। आफ्नो नेपाल आमाको हातको एउटा औँला काटेर लाँदाखेरि यो परिवार, यो गार्जेन बोल्दैन भने यो सरकार नेपाली जनताको रक्षक हुनै सक्दैन, नेपाली मातृभूमिको रक्षक हुनै सक्दैनन्। हिजो काङ्ग्रेसले नेतृत्व सम्हाल्दा कम्युनिस्ट नामाङ्कन एउटा पार्टी आफूलाई कम्युनिस्ट सिद्धान्तको मार्गदर्शन भन्न रुचाउने नेताहरूले इन्डिया काङ्ग्रेसको गुलामी अथवा इन्डियाको गुलामी काङ्ग्रेस भनेर ठुला ठुला बहस गरिन्थे, सीमाङ्कन बेचेको, देश बेचेको भनेर ठुला ठुला भाषण लगाउँथे। तर आज कम्युनिस्टको सरकार हुँदाखेरि, कम्युनिस्टको सरकार छ तर लिपुलेख 72,000 वर्ग किलोमिटर जमिन आज इन्डियाले लुटेको छ, आफ्नो नक्सामा समेटेको छ। नेपाल सरकार किन बोलिरहेका छन्? वीर गोर्खालीले खुकुरीले अंग्रेजको गर्दन केराको थम्बा काटे चाहिँ काटेर अर्जेको यो देश आज यही देश यही स्थिति देख्नको लागि हो त? जनताले जवाब खोजिरहेका छन्। केपी ओली प्रचण्ड किन बोल्दैनन् यो विषयमा? अनि काङ्ग्रेस किन बोल्दैन यो विषयमा? हरेक विषयमा नेपाली जनता बोल्नु पर्ने भए यो सरकार, यो गणतन्त्र, यो सङ्घीय, यो लोकतन्त्र के को लागि? यदि सङ्घीयतामा, गणतन्त्रमा, लोकतन्त्रमा नेपाली भूमि सुरक्षित छैन भने यो गणतन्त्र, यो लोकतन्त्र कुनै तन्त्रको भाषण लाउन औचित्य छैन होला। आम नेपाली जनता यति बेला विदेशमा पसिना बगाएर आफ्नो राष्ट्र, आफ्नो मातृभूमिको लागि आवाज बोलिरहेका छन्, तर नेपाल सरकार मौन, लाचार छन्। मोदीको धोति भित्र फसेको छ अनि भन्छ देश, अनि नेपालीको के, नेपालीको अस्तित्व सुरक्षित छ त? जवाब कोहीसँग पनि छैन, जवाब सिर्फ जनतासँग छ। नेपाल सरकार आत्मसमर्पण गर, भूमि रक्षा हामीले गर्न सकेनौँ। यो देशका पार्टी बनाउँदाहरूले एउटा लिखित विधेयक निकालोस्, देशको मातृभूमि हामीले रक्षा गर्न सक्दैनौँ भनेर आत्मसमर्पण गर।
देशका आम नेपाली जनता त्यो 19औं शताब्दीमा जस्तै खुकुरी र भाला बोकेर इन्डियाका धोतीको सामना गर्न तयार हुनेछन् भन्न सक्छौ? जवाब छ नेपाल सरकारसँग? यदि जवाब छ भने यो भिडियो हेरे पश्चात एउटा प्रेस विज्ञप्ति सार्वजनिक गरोस्। भारतका टट्टु गुलामी कुकुर धोतीसँग हामी लड्छौँ फेस टु फेस भन्दै आजको यो विशेष भिडियोबाट म इसारा लामा बिदा हुन चाहन्छु। नमस्कार। यो भिडियोलाई धेरै धेरै भन्दा धेरै सेयर गरिदिनु होला। धन्यवाद।